नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। सूर्यपुत्र शनिश्चरमा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै छोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल जेठ 31 गते शनिबार, तदनुसार 14 जुन 2025 तृतीया तिथि 23 घडी 55 पल उपरान्त चतुर्थी तिथि प्रारम्भ हुनेछ। उत्तराषाढा नक्षत्र 46 घडी 36 पल उपरान्त श्रवण नक्षत्र प्रारम्भ हुनेछ। शुक्लयोग बवकरण आज बिहान सूर्योदय 5:10 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। दर्शक महानुभाव, आज शनिबार चन्द्रमा कन्या राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि। मेष राशि हुने जनहरूका लागि आजको दिनमा विशेषतः आयमा कमी, विद्यामा केही बाधा आउने देखिन्छ। पारिवारिक सरसहीमा कमी आउनेछ। आँखा सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। रिसको मात्रा बढेर जाने देखिन्छ। वृष राशि। आयार्जनमा वृद्धि भएर जानेछ। साथीभाइको सरसहयोगले गरिएको काममा सफलता प्राप्त हुनुका साथसाथै सवारी साधनबाट पनि केही फाइदा हुने देखिन्छ। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। भोज भतेरमा सहभागी हुने अवसर जुट्नेछ। मिथुन राशि। कुरा काट्नेहरू सक्रिय रहनेछन्। अनावश्यक रूपमा चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। नाता कुटुम्बमा भएको विवादले गर्दा मानसिक तनाव नबल्ला भन्न सकिँदैन। कर्कट राशि। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। बोलीमा आएको मिठासले सबैको प्यारो बनिनेछ। जग्गा जमिन सम्बन्धी कामबाट प्रशस्त लाभ लिन सकिनेछ। न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। सिंह राशि। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। मान सम्मानमा आघात पुग्नेछ। पठन पाठनमा बाधा आउनुका साथसाथै वैदेशिक काममा समेत बाधा आउनाले मानसिक तनाव नबल्ला भन्न सकिँदैन। कन्या राशि। चोटपटकको सम्भावना बढेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। परिवारमा सानोतिनो कुरामा पनि विवादको सामना गर्नुपर्नेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। आजको दिनमा लामो समयदेखि गरिरहेको काममा समेत बाधा आउनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। तुला राशि। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। बोलीको प्रभाव बढेर जानेछ। पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। आजको दिनमा दाजुभाइको सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। वृश्चिक राशि।
मातृ वात्सल्यतामा कमी आउनेछ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। मान सम्मानमा आघात पुग्नेछ। धनुराशि, बोलीको प्रभाव बढेर जाने देखिन्छ। मान सम्मानमा वृद्धि हुनुका साथसाथै शैक्षिक क्षेत्रमा समेत सफलता प्राप्त हुनाले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिने योग छ। पारिवारिक सरसहीले फसेको धन उठ्न सक्ने सम्भावना बढेर जानुका साथसाथै नयाँ कार्यको समेत थालनी हुने देखिन्छ। आजको दिनमा नयाँ साथीको आगमन समेत हुने योग छ। मकर राशि, अनावश्यक रूपमा वाद विवादको सामना गर्नु परे तापनि आकस्मिक रूपमा धन लाभ हुने देखिन्छ। सेयर कारोबारबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो दूरीको यात्राको अवसर जुट्ने देखिन्छ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। आजको दिनमा नयाँ कार्यको थालनीले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। कुम्भ राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउने देखिन्छ। थाई सम्पत्तिको नाश हुने योग छ। आय आर्जनमा कमी आउनुका साथसाथै पठन पाठनमा समेत बाधा आउने देखिन्छ। आर्थिक कारोबारबाट घाटा बिहोर्नु पर्नेछ। शैक्षिक क्षेत्रमा समेत घाटा भएको हुनाले ठुला व्यक्तिबाट केही अपहेलित हुनुपर्ने योग छ। अन्तमा मीन राशि, दुग्धजन्य पदार्थबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो समयदेखि रोकिएको काम पुरा भएर जानेछ। लामो दूरीको यात्राको अवसर जुट्नेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्नाले ठुला व्यक्तिको पनि प्रशंसनीय पाइनेछ। आर्थिक क्षेत्रमा वृद्धि हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिन्न। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।